नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। धम्बोझी नन्दनी मिल सडक चौडा गर्ने प्रक्रिया सुरु, स्थानीयसँग छलफल गरी एक महिनाभित्र अवरोध हटाउने तयारीमा हुलाकी सडक आयोजना। बाँकेमा सामाजिक सञ्जालमा प्रहरीको कडा निगरानी, टिकटकमा हतियार प्रदर्शन गर्ने दुई पक्राउ, लागु औषध सहित दुईजना प्रहरी फन्दामा। कोहलपुरबाट अवैध बालुवा उत्खनन गर्ने 3 ट्र्याक्टर नियन्त्रणमा, चट्याङ लागेर बाजुरामा एक वृद्धको ज्यान गयो। र मुद्दा मिलाइदिने भन्दै रकम असुली गर्ने एकजना कोहलपुरबाट पक्राउ, लुम्बिनी प्रदेश सरकारको आफ्नै प्रशासनिक भवनबाट सेवा सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 22 गते मङ्गलबार। नेपालगञ्ज क्षेत्रमा मौसम आज सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस र अधिकतम तापक्रम 27 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका पहाडी र हिमाली भूभागमा केही बादल लाग्नेछ। तराई भूभागमा थोरै बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङ, मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशमा केही बादल लाग्नेछ र बाँकी प्रदेशमा थोरै बादल लाग्नेछ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षौंदेखि अवरुद्ध नेपालगञ्ज स्थित हुलाकी सडक अन्तर्गत धम्बोझीदेखि नन्दनी मिलसम्मको सडक विस्तारलाई तीव्रता दिने प्रक्रिया अघि बढाइएको छ। सडकको निरन्तरता र प्रभावकारिता कायम राख्न उक्त सडकलाई प्राथमिकतामा राखिएको भन्दै आयोजना प्रमुखले एक महिनाभित्र अवरोध हटाएर काम अघि बढाउने तयारी गरिएको जानकारी दिनुभएको छ। हुलाकी सडक आयोजना नेपालगञ्जका योजना प्रमुख लीलाबहादुर भण्डारीका अनुसार धम्बोझी नन्दनी मिल सडक समयमै विस्तार गर्न नसकिए हुलाकी सडकको औचित्यमाथि नै प्रश्न उठ्ने अवस्था रहनेछ। हाल यो खण्ड अधुरो हुँदा सवारी साधनलाई बाइपास प्रयोग गर्नुपर्ने बाध्यता रहेको र यसले यात्रु तथा स्थानीय व्यवसायमा समेत नकारात्मक प्रभाव पारेको बताइएको छ। यस परियोजनालाई अगाडि बढाउन उच्च तहबाट निर्देशन प्राप्त भइसकेको र प्रमुख जिल्ला अधिकारी, नगर प्रमुख लगायत सरकारवाला निकायसँग समन्वय गरेर सहमति जुटाइएको उहाँले जानकारी दिनुभयो। स्थानीय तहसँग भएको छलफलपछि सडक विस्तारमा सहकार्य गर्ने सहमति भइसकेको छ। सोमबार मात्रै पनि त्यसबारे आवश्यक छलफल गरिएको योजना प्रमुख भण्डारीले बताउनुभयो। स्थलगत अध्ययनका क्रममा अधिकांश घरधनीहरूले सडक मापदण्ड अनुसार करिब 15 मिटर पछाडि संरचना बनाइसकेको पाइएको र बाँकी संरचना हटाउन समेत उनीहरू सकारात्मक देखिएको जनाइएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सामाजिक सञ्जालमा हतियार प्रदर्शन गर्दै डर त्रास फैलाउने उद्देश्यका भिडियो पोस्ट गर्ने दुईजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 4 निवासी 30 वर्षीय अजय कुमारले अजय मगर नामक टिकटक आइडीबाट तथा डुडुवा गाउँपालिका 4 निवासी 26 वर्षीय अनिल खटिकले अनिल सोनकर नामक टिकटक आइडीबाट हातमा खुकुरी समातेर आम जनमानसमा आतंक सृजना हुने किसिमका भिडियो पोस्ट गरेका थिए। उक्त गतिविधि समाजमा भएर असुरक्षा फैलाउने खालको देखिएकाले दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी म्याद थप गरेर अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीले यस्तो जानकारी दिनुभएको हो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। यता लागु औषध ब्राउन सुगरसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार नेपालगञ्ज उपमहानगरपालिका 5 फुलटेक्रा रोड स्थित तौहिद हलवाईको घरमा लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र वडा कार्यालय नेपालगञ्जबाट खटिएको संयुक्त टोलीले छापा मारेको थियो। प्रहरीले उक्त घरमा भाडामा बस्ने कोठाको रितपूर्वक खानतलासी गर्दा ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ शुद्ध तौल 68 ग्राम 810 मिलिग्राम बरामद गरेको जनाएको छ। सोही क्रममा भारत जिल्ला बहराइच रुपैडिया बाबागञ्ज पुरानी बस्ने 32 वर्षीय मोहम्मद हामिद र 22 वर्षीय सकिना देवी पथरकटलाई पक्राउ गरिएको हो। प्रहरीले घटनास्थलबाट भारतीय नम्बरको मोटरसाइकल र विभिन्न कम्पनीका 2 थान मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका दुवैजनामाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिनुभएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकेले विभिन्न मुद्दामा फरार रहेका 10 जना प्रतिवादीलाई पक्राउ गरेको छ। सोमबार सञ्चालन गरिएको फरार प्रतिवादी पक्राउ विशेष अपरेसन अन्तर्गत खटिएको प्रहरी टोलीले बाँके जिल्लाका विभिन्न स्थानमा लुकीछिपी बसेका उनीहरूलाई नियन्त्रणमा लिएको हो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। अवैध रूपमा बालुवा उत्खनन तथा ढुवानीमा संलग्न 3वटा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार कोहलपुर नगरपालिका 7 प्रसादीपुर क्षेत्रबाट अवैध उत्खनन भइरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको टोलीले ती सवारी साधन नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सो क्रममा सम्बन्धित सवारी साधनलाई कुल 9,000 रुपियाँ जरिमाना गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातालीका अनुसार अवैध उत्खनन तथा ढुवानी नियन्त्रणका लागि अनुगमन र कारबाहीलाई निरन्तरता दिइनेछ। बाजुराको बुढीनन्दा नगरपालिकामा चट्याङ लागेर एकजना वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीनन्दा 3 डोगडाबाडाका 73 वर्षीय नैना बुढा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश बहादुर शाहीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पशु चौपाया चराउन गएका बेला चट्याङ लागेर घाइते हुनुभएका बुढाको उपचार गर्न आधारभूत अस्पताल कोल्टीमा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जनाइएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। अनुसन्धान प्रक्रियामा रहेका मुद्दाहरू मिलाइदिने भन्दै प्रतिवादीका परिवारहरूसँग रकम असुली गर्ने एकजनालाई इलाका प्रहरी कार्यालय कोहलपुरले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले दिएको जानकारी अनुसार मुद्दा मिलाइदिन बहानामा रकम असुली गरेको आरोपमा प्रहरीले कोहलपुर नगरपालिका 12 चप्परगौडी निवासी करिब 40 वर्षीय काशीराम थारूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातालीले थारूलाई विभिन्न मिति र समयमा विविध कसुरमा संलग्न व्यक्तिहरू विरुद्ध अनुसन्धान प्रक्रियामा रहेका मुद्दाहरू मिलाइदिने भन्दै प्रतिवादीका परिवारसँग रकम लिएको आरोपमा नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले पक्राउ परेका थारू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा बाँके जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिई अनुसन्धान कार्य भइरहेको जनाउनुभयो। यसैबीच प्रहरीले यस्ता कार्य गैरकानुनी गतिविधिमा संलग्न नहुन तथा कसैले यस्ता प्रलोभन देखाएमा तत्काल प्रहरीलाई जानकारी गराउन सर्वसाधारणलाई आग्रह गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा चौथो कोहलपुर गोल्ड कपले फुटबल खेल्न प्रोत्साहन गर्दै
अब आएर भोलिन्टियर पनि गर्न पाएको छु, अनि त्यसपछि गेम हेर्न नजिकैदेखि हेर्न पाएको छु। यहाँ देश विदेशका खेलाडीहरू भित्रिएर खेलिरहेका छन्, अनि त्यसपछि त्यसबाट चाहिँ हामीलाई पनि एउटा सिक्ने मौका मिल्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। यतिबेला बाँकेको कोहलपुरमा चौथो कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता जारी छ। वैशाख 19बाट सुरु भएको प्रतियोगिताले खेलाडीहरूलाई फुटबल खेल्न प्रोत्साहन गरिरहेको छ भने समुदायलाई जोडिरहेको छ। 8 लाख रुपियाँ पुरस्कार राशिको पुरस्कारले खेलाडीहरूलाई थप उत्साहित र प्रोत्साहन बनाएको छ। निसु जोशीको रिपोर्ट।
बाँकेको कोहलपुर 2 स्थित रंगशालामा यतिबेला चौथो कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता जारी छ। खेलका लागि स्थानीय खेलाडीले आफूलाई निखार्ने अवसर पाएका छन्। वर्षेनी भइरहेको यो खेलमा ए डिभिजनका खेलाडीहरू समेत सहभागी हुँदा उनीहरूबाट थप सिक्ने मौका पाएको आयोजक समेत रहेको कोहलपुर स्थित रेसिङ सहारा क्लब बी डिभिजनका खेलाडी विशाल रावत बताउनुहुन्छ।
हाम्रो यहाँ रेसिङ सहारामा धेरै राम्रो ट्रेनिङहरू भइरहेछ, गेम पनि भइरहेको छ, प्रत्येक वर्ष भइरहेको छ। अब यो गोल्ड कप चौथो गोल्ड कप हो, यसमा पनि राम्रो राम्रो प्लेयरहरू आउनुभयो ए डिभिजनको, हामीले उहाँहरूको खेलेर हामीले सिकिरहेछौँ।
उहाँ जस्तै भनाइ छ अर्का खेलाडी गौरव सुनारको पनि।
अब आएर भोलिन्टियर पनि गर्न पाएको छु, अनि त्यसपछि गेम हेर्न नजिकैदेखि हेर्न पाएको छु। यहाँ देश विदेशका खेलाडीहरू भित्रिएर खेलिरहेका छन्, अनि त्यसपछि त्यसबाट चाहिँ हामीलाई पनि एउटा सिक्ने मौका मिल्छ। यसै भने म आगामी दिनहरूमा यसै रेसिङ सहारा क्लबबाट अनि गेम खेल्न पाउनेछु भन्ने आशा राख्छु म पनि।
चौथो गोल्ड कपसम्म आइपुग्दा धेरै सिकाइ भएको छ। रंगशालामा दर्शकहरूका लागि प्याराफिट बन्दै गरेकाले आगामी दिनमा खेल अझै व्यवस्थित हुने कोहलपुर नगर खेलकुद विकास समितिका सदस्य समेत रहनुभएका मदन विकको अपेक्षा छ।
पहिलो गोल्ड कप गर्दाखेरि चाहिँ धेरै कठिनाइका रूपमा यो गोल्ड कप सञ्चालन भएको थियो। त्यसै गर्दै गर्दा पहिलो वर्ष, दोस्रो, तेर्सो गर्दै गर्दा अहिले चौथो संस्करणमा आउँदाखेरि पहिलो, दोस्रो, तेर्सोमा भोग्नु परेको समस्याहरू अहिले भोग्नु परेको छैन। अहिले प्याराफिट पनि बन्दैछ। यो प्याराफिटले गर्दा पनि धेरै सहज भयो योचोटि। अब आउने पाँचौँ संस्करण चाहिँ धेरै भव्य र सभ्य रूपमा चाहिँ गराउने तयारी चाहिँ छ।
खेलले युवाहरूको स्वास्थ्य फुर्तिलो भएको छ, साथै सबै वर्ग समुदायलाई जोडेको पूर्व क्रिकेट खेलाडी समेत रहनुभएकी ममता थापा बताउनुहुन्छ। सुविधायुक्त रंगशाला बनेपछि आगामी दिनमा फुटबल खेलाडी उत्पादनमा कोहलपुरको पहिचान बन्न सक्ने बताउँदै महिला खेलाडीलाई पनि प्राथमिकता दिनुपर्ने उहाँको जोड छ।
कोहलपुर गोल्ड कपले सबैलाई एक ठाउँमा जोडेको छ। जसरी हामीले खेलकुद भनेकै सबैलाई एकै ठाउँमा जोडाउँछ, सबैलाई एकै ठाउँमा ल्याउँछ भनेर हामीले देखेको पनि छौँ। सबै पेसाका, सबै उमेर समूहका दर्शक दीर्घाहरू आएर कोहलपुर गोल्ड कपलाई सपोर्ट गरिराख्नु भएको छ। अनि अब चाहिँ अलिकति महिलाहरूलाई फोकस गरेर, महिला खेलाडीहरूलाई पनि फोकस गरेर चाहिँ अबको प्रोग्रामहरू अगाडि बढ्नुपर्छ र बेसिकली यहाँको स्थानीयले नै यसलाई एकदमै लोकल सपोर्ट गरेर र छिटोभन्दा छिटो यो बन्दै गरेको संरचना पनि सेवा सुविधायुक्त यदि त्यो तरिकाले यो प्याराफिट निर्माणदेखि लिएर रङ्गशाला बन्छ भने अब आगामी आउँदो दिनमा अझै फुटबल उत्पादनमा चाहिँ कोहलपुर नगरपालिकाको एउटा छुट्टै पहिचान बन्न सक्छ।
केही वर्ष यता निरन्तर भइरहेका यस्ता प्रतियोगिताबाट दर्शकहरू पनि उत्साहित भएका छन्।
धेरै अगाडि यस्तो खालको गेमहरू निरन्तर हुन सकेको थिएन। केही वर्षदेखि नगरपालिकाले यो गेमको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिकाहरू खेलेको छ। यसरी नै कोहलपुरलाई खेलको माध्यमबाट चिनाउनुपर्छ।
प्रतियोगितामा आयोजक रेसिङ सहारा क्लब, पञ्चकोशी युवा क्लब, लालीगुराँस एसोसिएसन क्लब, सातदोबाटो युवा club, just zone FC Nigeria, royal football club Karnali, rising star club Nawalparasi र नेपाल पुलिस क्लब सहभागी भएका छन्। वैशाख 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 लाख रुपैयाँ विजेताका लागि र 4 लाख रुपैयाँ उपविजेताका लागि रहेको आकर्षक पुरस्कार राशिले खेलाडीहरूमा थप उत्साह थपेको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। लुम्बिनी प्रदेश सरकारले आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा सुरु गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले सोमबारदेखि राप्ती गाउँपालिका 3 मसुरियामा निर्माण गरिएका नयाँ प्रशासनिक केन्द्रबाट दैनिक कामकाजको शुभारम्भ गर्नुभएको हो। उहाँले सङ्घीयताको सुदृढीकरणका लागि प्रदेश तहलाई बलियो बनाउने लक्ष्यसहित प्रशासनिक केन्द्र निर्माण गरिएको बताउँदै प्रदेशवासीका लागि गौरवको विषय भएको बताउनु भएको छ। नयाँ प्रशासनिक भवनबाट कामकाज सुरु गर्दै मुख्यमन्त्री आचार्यले भन्नुभयो, 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश राजधानी निर्माण, नामाकरण र प्रशासनिक केन्द्र निर्माणमा सफल भएको छ। यसले प्रदेशलाई थप उचाइमा पुर्याएको छ। उहाँले समयमै आयोजना सम्पन्न गर्न सफल हुनु प्रदेश सरकारको महत्त्वपूर्ण उपलब्धि भएको पनि बताउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश सरकारले आफ्नै लगानीमा निर्माण गरेको भवनमा सबै मन्त्रालय सारिएको जानकारी दिँदै यसलाई प्रदेशका लागि सिकाइको उदाहरण भएको बताउनु भएको छ। सरकारले उपभोक्ता समिति वा लाभग्राही समूहका नाममा हुँदै आएको व्यथिति र विकास बजेटको दुरुपयोग नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनमा कडाई व्यवस्था लागू गरेको छ। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 मार्फत उपभोक्ता समितिले गर्ने निर्माण कार्यको दायरा र शर्तहरू कडाइका साथ निर्धारण गर्दै वास्तविक जनसहभागितामा आधारित विकास प्रणालीलाई प्राथमिकता दिइएको हो। विगत केही वर्षदेखि उपभोक्ता समितिको नाममा ठेकेदार मार्फत काम गराउने, डोजर प्रयोग गरी गुणस्तरहीन संरचना निर्माण गर्ने तथा बजेट अनियमित रूपमा खर्च गर्ने प्रवृत्ति बढेको भन्दै व्यापक जनगुनासो आएपछि सरकारले ऐनको दफा 44मा संशोधन गर्दै त्यस्तो व्यवस्था ल्याएको जनाएको छ। संशोधित प्रावधान अनुसार अब उपभोक्ता समिति र लाभग्राही समूह मार्फत गरिने निर्माण कार्यमा जटिल प्रविधि र भारी उपकरण प्रयोग गर्न पाइने छैन। साना तथा सामान्य प्रतिकृतिका काम मात्र त्यस्ता समितिबाट गराउन पाइने व्यवस्था गरिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बाँके जिल्लामा सञ्चालन भइरहेका विभिन्न सार्वजनिक साधनले ट्राफिक नियम उल्लङ्घन गर्दै मनपरी रूपमा सवारी सञ्चालन गरिरहेको जनगुनासोपछि ट्राफिक प्रहरीले निगरानीमा कडाई पारेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका अनुसार सार्वजनिक सवारी साधन चलाउँदा तीव्र गतिमा चलाउने, चालकले मादक पदार्थ सेवन गर्ने, सवारी साधनमा मनपरी रूपमा हुड जडान गरी यात्रु ओसार पसार गर्ने तथा अत्यधिक सामान बोक्ने जस्ता गतिविधि बढेपछि निगरानी कडा बनाइएको हो। सो क्रममा विभिन्न राजमार्ग तथा सडक खण्डमा विशेष ट्राफिक चेक जाँच सञ्चालन गरी नियम उल्लङ्घन गर्ने 157 सवारी साधनलाई नियन्त्रणमा लिएर कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक कनक बहादुर साईले जानकारी दिनुभएको छ। उहाँका अनुसार कारबाहीका क्रममा नियम विपरीत जडान गरिएका हुड तथा अतिरिक्त सिट हटाउन लगाइएको छ। साथै चालकलाई ट्राफिक नियम पूर्ण रूपमा पालना गर्न सचेत गराई आवश्यक प्रक्रिया पूरा गरी सवारी सञ्चालन गर्न अनुमति दिएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। बाजुराको लेउफेरिया बुन्ने प्रचलन बिस्तारै लोप हुँदै गएको छ। यस्ता यहाँका हिमाली क्षेत्रका स्थानीयले पहिला भेडा बाख्रा पाल्ने र त्यसैको रौँबाट ऊन बनाउने गर्थे। त्यो ऊनबाट उनीहरू चिसोमा काम लाग्ने गरी राम्रो लेउफरिया बनाउने बुन्ने गर्थे। त्यसबाट त्यहाँका पुराना पुस्ताले कमाई राम्रो गर्थे। अहिले उनीहरू नयाँ पुस्ताले त्यो लेउफरिया बनाउने कामलाई बिस्तारै छोड्दै गएपछि बाजुराको लेउफरिया पनि बिस्तारै लोप हुँदै गएको हो। उनीहरूले पहिलो पुस्ताले पाल्ने गरेका भेडा बाख्रा अहिले पाल्न छाडेका छन्। भेडा बाख्रा पाल्न छोडेपछि अहिलेको पुस्ताको यो लेउफेरिया बुन्ने काम पनि बिस्तारै छोडिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जमा जीप सफारी गर्ने पर्यटकको सङ्ख्या बढ्दै गएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयले दिएको तथ्याङ्क अनुसार विगतको 5 वर्षमा जीप सफारीद्वारा निकुञ्जको अवलोकन गर्ने पर्यटकको सङ्ख्या बढ्दै गएको पाइएको हो। निकुञ्जका अनुसार आर्थिक वर्ष 2077-78 जीप सफारी गरेर 8,077 जनाले निकुञ्जको अवलोकन गरेका थिए भने आर्थिक वर्ष 2078-79 16,297 जनाले जीप सफारी गरेको निकुञ्जले जनाएको छ। त्यसैगरी आर्थिक वर्ष 2079-80 24,398 जनाले जीप सफारीबाट निकुञ्जको अवलोकन गर्दा आर्थिक वर्ष 80-81 26,131 जनाले निकुञ्ज भ्रमण गरेका छन्। त्यसैगरी निकुञ्ज अवलोकनमा आर्थिक वर्ष 81-82 तथ्याङ्क अनुसार 7,517 जना विदेशी नागरिकले निकुञ्ज भ्रमण गर्दा सार्क मुलुकमा 1,540 जना र नेपाली 19,010 जना गरी 28,067 जनाले जीप सफारीद्वारा निकुञ्जको अवलोकन गरेका हुन्। त्यसैगरी चालु आर्थिक वर्षको 10 महिनामा 15,574 जना नेपाली, 886 जना सार्क मुलुकका र विदेशी 5,668 जना गरी कुल 22,128 जनाले जीप सफारी गरेर निकुञ्जको जैविक विविधता अवलोकन गरेको कुरा वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक कुमार रामले जानकारी दिनुभएको छ। जसलाई निकुञ्जलाई चालु आर्थिक वर्ष मात्रै 98,94,663 रुपियाँ आम्दानी भएको छ। तराई क्षेत्रका मध्यवर्ती बस्तीहरूमा बढ्दो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न नवीन प्रविधिको परीक्षण थालिएको छ। बाघ र चितुवा जस्ता वन्यजन्तु मानव बस्तीमा प्रवेश गर्नबाट रोक्ने उद्देश्यले कृत्रिम गन्ध सङ्केत प्रयोगमा ल्याइएको हो। तराई भूपरिधि तथा संरक्षण कार्यक्रम अन्तर्गत गत वर्षदेखि सुरु गरिएको यो प्रविधिले वन्यजन्तुको प्राकृतिक व्यवहारलाई आधार मानेर अदृश्य सीमा निर्माण गर्ने लक्ष्य लिएको कार्यक्रमका प्रबन्ध भरत भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार बाघ र चितुवाले आफ्नो क्षेत्र निर्धारण गर्न पिसाब वा नङले कोतरेर गन्ध छाड्ने गर्छन्। यही प्रक्रियालाई अनुसरण गर्दै कृत्रिम गन्ध प्रयोग गर्दा जनावरलाई आफ्नो क्षेत्रमा अर्को प्रतिस्पर्धी आएको भान हुन्छ र उनीहरू त्यहाँबाट टाढा सर्ने गर्दछन्। मानव बस्तीबाट वन्यजन्तु प्रवेश नगरून् भन्ने उद्देश्यले 30वटा रणनीतिक स्थानमा क्यामेरा र विशेष प्रकारका डिस्पेन्सर जडान गरिएको छ। भट्टले भन्नुभयो, यी उपकरणले निश्चित गन्ध फैलाएर जनावरलाई फर्कन बाध्य बनाउने गर्दछन्। बाँकेमा प्रथम नेपालगञ्ज जिल्ला स्तरीय पुम्से तेक्वान्दो प्रतियोगिता 2083 हुने भएको छ। भृकुटी तेक्वान्दो दोजाङले आयोजना गर्न लागेको प्रतियोगिता वैशाख 26 गते नेपालगञ्ज रङ्गशालामा हुने भएको हो। प्रतियोगिताले तेक्वान्दोमा नयाँ खेलाडी उत्पादन गर्ने उद्देश्य राखेको आयोजक भृकुटी तेक्वान्दो दोजाङ प्रमुख एवं प्रतियोगिता संयोजक उमा थापा मगरले बताउनुभयो। पछिल्लो समय तेक्वान्दो खेलको बारेमा नकारात्मक कुराहरू प्रचार गर्ने गरिएकोले आम मानिसलाई यस खेलको महत्त्व बुझाउँदै प्रतिभावान खेलाडी उत्पादन गर्न प्रतियोगिता आयोजना गर्न लागि उहाँले बताउनु भएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। बिहिबार रोल्पाको थबाङ गाउँपालिका स्थित जलजलामा भएको जीप दुर्घटनामा परी मृत्यु भएका रुकुम पूर्वका एकै घरका 6 जनाको सामूहिक दाह संस्कार गरिएको छ। धाउने बगर स्थित सानी भेरी नदी किनारमा सामूहिक दाह संस्कार गरिएको हो। दुर्घटनामा परी मृत्यु हुने सिस्ने गाउँपालिका 6 टाटाकुरी 28 वर्षीय युवा बुढाथोकी, उहाँका छोरा 10 वर्षीय दिव्यान बुढाथोकी र 53 वर्षीय सासुआमा तिलकुमारी बुढाथोकी, 32 वर्षीय देवर गोर्खाबहादुर बुढाथोकी, 40 वर्षीय कान्छी सासुआमा ओमकुमारी बुढाथोकी, ओमकुमारीका 13 वर्षीय छोरा सुदीप बुढाथोकीको दाह संस्कार गरिएको हो। सल्यानमा आइतबार साँझ आएको हावाहुरीले कम्तीमा एक दर्जन संरचनामा क्षति पुर्याएको छ। झरीसहित चलेको हावाहुरीका कारण घर, स्वास्थ्य चौकी, विद्यालय र अस्पतालका भवनका जस्ता पाता छाना उड्दा भौतिक क्षति भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। धम्बोजी नन्दनी मिल सडक चौडा गर्ने प्रक्रिया सुरु। स्थानीयसँग छलफल गरी एक महिनाभित्र अवरोध हटाउने तयारीमा हुलाकी सडक आयोजना। सामाजिक सञ्जालमा बाँके प्रहरीको कडा निगरानी। टिकटकमा हतियार प्रदर्शन गर्ने 2 पक्राउ, लागु औषधसहित 2 जना प्रहरी फन्दामा। कोहलपुरबाट अवैध बालुवा उत्खनन गर्ने 3 ट्र्याक्टर नियन्त्रणमा, चट्याङ लागेर बाजुरामा एक वृद्धको ज्यान गयो। र मुद्दा मिलाइदिने भन्दै रकम असुली गर्ने एकजना कोहलपुरबाट पक्राउ। लुम्बिनी प्रदेश सरकारको आफ्नै प्रशासनिक भवनबाट सेवा सुरु। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज वैशाख 22 गते मङ्गलबार 5 मेका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।